सरकार परराष्ट्र सम्बन्ध सञ्चालनमा हताश देखिएको छ। पियानो बजाउनलाई दुवै हातका दसैँ औँलाहरूको चाल र गति आवश्यक पर्छ र मिल्न पर्दछ। तर दसैँ औँलाले एकै पटक पियानो थिच्यो भने त्यो एउटा कर्कश ध्वनि मात्रै पैदा हुन्छ, त्यसले सङ्गीत पैदा गर्दैन। अहिले सरकारले दसैँ औँला एकै पटक थिचे जस्तो विभत्स आवाज मात्रै आएको छ र त्यसबाट छिमेकी मित्र राष्ट्रहरू र विश्व समुदायलाई कूटनीतिक अपरिपक्वताको परिचय दिएको छ। यो नेपाल र नेपालीको परिचय किमार्थ हुन सक्दैन। विषय बुझ्दा ढिलो भइसकेको हुन सक्छ। सरकारको यस नीतिले नेपालको प्रतिनिधित्व गर्दैन, त्यति चाहिँ भन्न सकिन्छ। यस सरकारबाट मातृभूमिको सुरक्षाको अपेक्षा गर्न कठिन छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालमा पर्छ कि पर्दैन, यो सरकारलाई थाहा भएको पनि देखिँदैन। प्रस्तावित नीति तथा कार्यक्रमको बुँदा नम्बर 185 मा संविधानको अनुसूचीमा रहेको नेपालको नक्सा अटाउन सकेका छैन, त्यहाँ बोलिँदैन। सम्माननीय प्रधानमन्त्रीज्यू केही दिनमा नै भारत भ्रमणमा जाँदै हुनुहुन्छ। यस हिसाबले म अलिक गम्भीर समस्या यसमा देख्छु। एउटा कुरा हामीले के बुझ्नु पर्यो परराष्ट्र सम्बन्धको सम्बन्ध प्रश्नमा भने, भारत हाम्रो छिमेकी मित्र राष्ट्र हो। भारत छिमेकी हो र मित्र राष्ट्र हो। मित्रसँग आफूलाई परेको मर्का आफ्ना कुराहरू खुलस्त गर्न किन नसक्ने? खुलस्त कुरा नगरिकन समस्या कसरी समाधान हुन्छ? त्यसकारण खुलस्त कुरा गर्नु पर्यो र समस्या समाधान गर्नु पर्यो। चिसोपन राख्नु भएन, कायर मन पनि राख्नु भएन। त्यो कातर मन, चिसोपन भन्न नसक्ने, चिसो लिइरहने, कुरा गर्न नसक्ने, आफ्ना इस्यु राख्न नसक्ने अनि बोल्न नसक्ने, त्यो खालको हुनु भएन। मित्रसँग मित्रतापूर्ण ढङ्गले खुल्ला कुरा गर्नु पर्यो। यो हो कुरा। हाम्रा भनाइहरू यी हुन्। त्यसो गर्दा सबैलाई फाइदा हुन्छ। त्यो कुरा किन भन्न नसक्ने? छिमेकी मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई सम्माननीय प्रधानमन्त्रीज्यूले कसरी लिनुभएको छ? सम्बन्ध सञ्चालन मित्रवत छ कि छैन? राष्ट्रिय हितका जेन्युन इस्युहरू खुलस्त राख्नुभएको छ कि छैन? राख्ने गर्नुभएको छ कि छैन? समस्याका कारणहरू र समाधानका विषयमा संवाद गर्नुभएको छ कि छैन? समस्या छन् भन्ने कुरा राख्नुभएको छ कि छैन? लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रको अहिलेको अवस्था के छ? के छ त्यहाँ? सीमा सुरक्षितै छ? अस्ति मैले एक ठाउँमा बोलेँ, हाम्रो भूगोल अलिकति खुम्चियो भनेर। एउटा मिडिया टेलिभिजनले त यतिसम्म भन्यो कि जे पायो त्यही बोलेर हिँड्ने केपी ओलीलाई किन जेल हालिँदैन भनेर। देशको पक्षमा बोलेको हुनाले किन जेल हालिँदैन भन्यो। चीनमा भए फाँसी दिन्थ्यो, झुन्ड्याइन्थ्यो, गोली ठोकिन्थ्यो, यहाँ किन बोल्न दिइएको छ भनेर। देशको सवालमा बोल्दा, देशको सीमाको बारेमा बोल्दा र यथार्थ कुरा बोल्दा सरकार पनि त्यस्तै हो कि? नीति कार्यक्रममा सरकारले केही बोल्दैन। सभामुख महोदय, कालापानी क्षेत्रमा नयाँ संरचना बनेको, बन्दै गरेको समाचारहरू सञ्चार माध्यममा आएका छन्, हो कि होइन? यथार्थ के हो? यस सम्मानित सदनलाई र सदन मार्फत सम्पूर्ण नेपालीलाई यी राष्ट्रिय महत्त्वका सर्वाधिक चासो र प्राथमिकताका विषयमा जानकारी गराउनु पर्छ कि पर्दैन? अवश्य जानकारी गराउनुपर्छ र म जानकारी गराउन माग गर्दछु। यो प्रधानमन्त्रीज्यूले यसमा सभामुख महोदय जानकारी गराउनै पर्दछ यस सदनलाई र सदन मार्फत नेपाली जनतालाई।